सेतो लाली गुराँस हो यो,
हो।
हामी देख्न सक्छौँ सेतो लाली गुराँस। अनि यो के हो?
यो पदमचाल पाखनबेत।
जडीबुटीहरू हामी देख्न सक्छौँ, जडीबुटीहरू। यतिखेर म चाहिँ सैलुङमा छु होइन, सैलुङको डाँडा जाँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ। अब ग्रेट वाल अफ जुन सैलुङ भन्ने हामीले चाहिँ त्यहाँ हिँडेर आइपुगेका छौँ। त्यहाँबाट अब सैलुङ जाँदैछु। यस्तो मजा चाहिँ, यस्तो आनन्द, हेर्नुहोस् त यो पछाडि कति रमाइलो छ। यो हरियाली गुराँस फुल्ने समय यतिखेर सेता राता गुराँसका फुलहरूले यस वन जङ्गल सजिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो मैले चाहिँ अब हजुरहरूलाई नेचुरल फेस देखाएँ होइन। अब चस्मा लाउँदाखेरि चाहिँ तपाईँको अलि एट्र्याक्टिभ देखिन्छ। र म अगाडि बढिरहेको छु। एकदम रमाइलो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ काठमाडौँबाट स्कर्पियोमा कालिन्चोक भगवतीको सँगसँगै दर्शन गर्नका लागि आइपुगेको र सैलुङ पनि हाम्रो प्याकेजमा चाहिँ घुम्न रहेछ र सैलुङमा पनि घुम्ने अवसर मिल्यो, खुसी लागेको छ।
कति टाइम लाग्छ यहाँबाट माथि जानु? हजुर, कति टाइम लाग्ला?
यहाँबाट अब आधी घन्टा माथि चुच्चोमा पुग्न आधी घन्टा।
हजुर,
सँगसँगै आउनुभएको छ काठमाडौँबाट।
हजुर हजुर,
कस्तो लागिरहेछ नि हजुरलाई?
रमाइलो लागिरहेछ।
एकदम रमाइलो,
फर्स्टचोटि हो, एकदम रमाइलो लागिरहेछ नयाँ ठाउँ देख्न पाउँदा होइन।
हजुर
चिसो चिसो मौसम होइन।
हजुर। हजुरको घर चाहिँ कता पर्यो नि हजुरहरूको?
हाम्रो
हाम्रो घर पहिलाको पुरानो उता सोलुखुम्बुतिर, अहिलेको टोखा।
हजुर हजुर।
अनि भाइको चाहिँ
मेरो सुर्खेत।
ए बसाइ चाहिँ
सुर्खेत वीरेन्द्रनगर।
हजुर हजुर।
काठमाडौँ। ए
कलरफुल नेपाल,
ए कलर, ल ठिक छ।
कलरफुल
कलरफुल नेपालमा म राख्छु, हेर्नु होला।
त्यो टाइप गरेपछि भेट्यो।
हजुर
ए हस्, गरौँला।
एक्लै आउनुभएको रहेछ नि त अनि।
हजुर
ए भाइ त एक्लै हो, उहाँहरू यस्तो हुनु पऱ्यो नि त। बरु काठमाडौँभन्दा यता सफा छ,
बस्न त यस्तोमै फाइदा हो
सुस्त हावापानी,
त। अब यस्तो ठाउँमा त चिसो घरि चिसो मौसम घरि अलिअलि न्यानो न्यानो खालको
एकछिनमा पानी आउने, एकछिनमा घाम लाग्ने, एकछिनमा अब कस्तो जाडो जस्तो हुने,
कुहिरो लाग्ने, हरेक मौसमहरूको अनुभव गर्न पाइने क्या।
हरेक मौसम चेन्ज भइरहँदो रहेछ छिनछिनमा।
मौसम चाहिँ हरेक हरेक अनुभव गर्न पाइराख्ने के छिनछिनमै।
हजुर
अलि त्यो चाहिँ रमाइलो, चिसो चिसो। अब एकैछिनमा पानी पर्ला जस्तो भएको थियो, रेनकोट लिएर
हजुर।
अहिले घाम लागिसक्यो,
आयो अहिले एकैछिनमा।
अनि हल्का गर्मी भए जस्तो पनि हुने।
अब अहिले एकैछिनमा अब खोल्नु परेको अब लुगासुगा।
उफ, पाथीभरा त कहाँ यस्तो छ त, आमामामा, मरिन्छ, भुतुक्कै मरिन्छ नि।
अनि त्यहाँ त बाटो डेन्जर छ अरे साथीभाइ।
कस्तो छ पाथिभरा, गएर आउनुभयो?
यस्तै खुड्किला हो हुन त, गएर आएको, तर यस्तै खुड्किला छ, माथि पुगुन्जेलीसम्म छाना छ।
हजुर हजुर।
अनि त्यो जाँदाखेरि चाहिँ हाई लागेर यस्तो अम्लाहरू चाहिँ पुरा झर्ला जस्तो क्या।
त्यो मौसम अनुसार पनि हुन्छ।
ए मौसम
अब यो मौसममा अलिक अलिक नहोला।
त्यहाँ तपाईँहरू कुन समयमा जानु? जाँदा बिहान त्यस्तो भएको, 8 बजीतिर त कस्तो मजाले पूर्व पूर्व फर्किँदो रहेछ हामी पाथीभरा जाँदाखेरि। अनि ठ्याक्क घाम पिल्लिल्ल वरिपरि पुरा के अरे हिउँ क्या, पाखोभरि हिउँ।
यहाँ त हिउँ पर्दैन होला है।
यहाँ हिउँ
पाथिभरा माताको दर्शन गर्नुभयो त्यसो भए
तपाईँहरू चाहिँ के महिनामा जानु?
गऱ्यो।
कतिको शक्तिमान महसुस गर्नुभयो?
शक्तिवान महसुस राम्रै, उहाँको शक्ति धेरै छ।
हजुर, जस्तो एउटा भनाइ छ नि, जस्तो देवीले बोलाएपछि मात्र जाने प्रचलन छ नि त।
यो त एकदमै हो। यहाँ आउन पनि हामीले 3 चोटि 4 चोटि ट्राई गरिसकेको
प्लान बनाउँदै क्यान्सल हुँदै होइन।
ए जब चाहनुभयो तब हुन्छ नि होइन?
नभएर यसपालि चाहिँ मिलेको हो कि। हजुर, नभए यहाँ पनि आउन खोजेको
हजुर
जुरेरै चाहनुहुन्छ।
3-4 चोटि, आज झोला ठिक्क पारेर भोलि चाहिँ के भएर रोकिने क्या, कि जुठो पर्ने कि के हुने, त्यही भएर आउन नसकेको
हजुर
चार पाँचचोटिको क्यान्सल पछि यसपालिको बल्ल जुरेको क्या होइन।
थियौँ। बल्ल
हजुर।
हो, यो जुराउनै पर्छ भगवान्ले।
त्यस्तै छ, बिस्तारै जाउँ अब।
भगवान्ले नजुराई के
गर्मी पनि
म हिँडिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। सैलुङको त्यो जुन ग्रेट वाल बनाएको छ त्यहाँबाट चाहिँ हामी माथि डाँडोमा के छ त होइन, जहाँ चाहिँ त्यो 100वटा थुम्का रहेका छन्, त्यसैले सैलुङ नाम रहेको र त्यो थुम्का देखिन्छ भन्ने सोचले आएको। अब मौसम खराब भइदियो, जे जस्तो देखिन्छ म त्यस्तै तपाईँहरूलाई देखाउँछु है। यता चाहिँ महादेव गुफा रहेछ है, यता चाहिँ सैलुङ। हामी सैलुङतिर जाँदैछौँ अहिले। करिब हामी पैदल यात्रा गरेको आधा घन्टादेखि 45 मिनट भइसकेको छ। हामी माथि जाँदैछौँ।
कहाँबाट पानी नै सुवा गरे जस्तो भयो त है। पानी परेको सुवा गरेको यहाँ त
सल्लाह हो, सल्लाह बजेको
सल्लो बज्छ।
बच्छ नि
सुसाउँछ नि त।
ए म त खोलै कराए जस्तो पनि सुनिने है।
त्यति बेला
पानी खोलाको पानी सुवा गरे जस्तो पनि सुनिने क्या।
मिलेन त सल्लाह
ए त्यस्तो हो, सल्लाहरी सुसाउने भन्ने गीतै छ क्या।
टाढै रहेछ है,
हो बाँको
टाढै रहेछ नि।
टाढो।
टाढै रहेछ। कस्तो सुसाएको यार, म त कस्तो मजा लाग्यो त।
हावा चल्यो भने त विरक्त बनाउँछ,
सल्लाहधारी त खतरा सुसाउँछ नि त।
यो चाहिँ मैले पहिलोचोटि थाहा पाएको है।
स्वा गर्छ।
तर यहाँको सल्लै फरक रहेछ, अरू अर्कै खालको सल्ला। सल्लाह पनि धेरै थरीका हुँदो रहेछ नि त,
दुई थरीको होला
तिन चार थरीको हुन्छ, कोही धुपी जस्तो हुन्छ।
गोब्रे सल्लो र अर्को
धेरै थरीका हुँदो रहेछ। मैले त्यो ककनी गएको थियौँ एकचोटि उता नुवाकोट होइन, त्यता जाँदाखेरि फरक फरक खालका सल्लाहहरू पनि देखेको थिएँ कि मैले। त्यहाँ त नामै लेखेको थिएँ क्या बोर्डमा।
त्यो डाँडो कति राम्रो।
यही डाँडो हेर्न त आउने हामी। दिदी कता हो हामी जानुपर्ने?
हजुर माथितिर
ए अझै मासतिर पो।
भर्खरै आइपुगेँ निले डाँडा चाहिँ।
कति टाइम लाग्छ अब दिदी माथि पुग्न?
माथि के छ त्यहाँ?
माथि नै त्यो त्रिशुल छ,
होइन त्यो माथिको थुम्की चाहिँ पुग्न कति टाइम लाग्छ?
लाग्छ होला 20-25 मिनट।
20-25 मिनट। ल
कति बज्यो?
जाउँ, उताबाट हुसु आयो, अहिले फेरि भ्याइँदैन त्यो भेट्न हेर्नलाई।
मौसम खराबीको कारणले गर्दाखेरि त्यति उज्यालो छैन त्यति, तर पानी परेको भएर चाहिँ एकदम त्यो रमाइलो लागिरहेको छ होइन।
ए ठन्डा ठन्डा
ठन्डा कुल हामी देख्न सक्छौँ। मेरो पछाडि थुम्कोहरू देख्न सक्नुहुन्छ।
अझ माथि
फाइनली हामी सैलुङको डाँडामा पुगिसकेका छौँ र अझै माथि गुम्बाहरू के के छ अब त्यो पनि तपाईँलाई हामी देखाउँछौँ।
पानी आउँछ फेरि।
पानी आइहाल्ने भयो त दिदी, के गर्नु,
पानी आयो भने त अनि
पानीले छिटा हानिरहेको अवस्था छ। त्यतिकैमा पनि अब हाम्रो यहाँ
माथि पुग्दा सकिन्छ सकिँदैन।
यात्रा रोकिएको छैन, यात्रा रोकिएको छैन पानी आए पनि।
आइसकेपछि हजुर। तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम चाहिँ सुरज भट्टराई हो।
ए, कहाँदेखि आउनुभयो तपाईँ?
म हाल चाहिँ काठमाडौँदेखि घर उदयपुर, अहिले बसोबास चाहिँ काठमाडौँतिर छ।
हजुर। ए हजुर, जे सँगै घुम्ने म अवसर मिल्यो है, खुसी लाग्यो मलाई पनि तपाईँहरूसँग।
भनेपा हो दिदी। ल ल दिदी ल। हजुर हजुर, एकदम मलाई पनि एकदम खुसी लागेको छ, रमाइलो फिल भइरहेको छ होइन, गफ गफ गर्दै जाँदै।
हजुर, आन्टीहरू पनि हुनुहुन्छ पछाडि।
यी सल्लाह
म त कस्तो लाग्यो भनेदेखि उहाँ काकुको के अरे
कस्तो राम्रो छ कि ठाउँ, रुखबुट्टा नभएको है।
यो चाहिँ अझै हामीले खुलेर हेर्नै पाइनँ क्या, अझै यो पाइला जस्तो छैन।
हरियाली।
यो थुम्काहरू देख्न सक्नुहुन्छ तपाईँले होइन। यस्तो रमाइलो छ नि यहाँको वातावरण। यहाँ बस्नलाई यस्तो बनाइदिएको पनि छ होइन। हिँड्दा हिँड्दै थाक्नुभयो भने यहाँ बसेर रेस्ट गर्न पनि सक्नुहुन्छ। पानी परेको अवस्था छ साथीहरू। म चाहिँ पानीमा भिजी भिजी पनि तपाईँहरूलाई भिडियो देखाउनुपर्छ भनेर यसरी भिडियो बनाइरहेको छु। यति माया गरेर भिडियो बनाएँ अहिलेसम्म। तपाईँहरूले पनि कलरफुल नेपाललाई सब्सक्राइब गरिदिनु होला कृपया, यो मेरो अनुरोध। म भिजिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ हावाहुरी पनि ठुलो लागेको अवस्था छ। चाहिँ चिसो पानी परेको देख्न सक्नुहुन्छ। माया गरेर हेरिदिनु होला, ल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र यहाँ देख्न सक्नुहुन्छ पानी पर्नाले यसरी यहाँ मान्छेहरू बस्नुभएको छ।
त्यहाँनिर देखिएन, तर 10 मिनट त होइन, अलिक बेसी लाग्छ, 15-20 मिनट लाग्छ।
असिना परेको पनि हामी देख्न सक्छौँ। हामी चाहिँ अब घुम्दै थियौँ, माथि गुम्बासम्म जाने भन्ने सोच्थ्यौँ, यत्तिकैमा यति ठुलो पानी पर्यो है। एकदम अँधेरो ढलेरो भइरहेको छ, पानी परिरहेको अवस्था। पानी परिरहेको समय छ, देख्न सक्नुहुन्छ। सब छाता ओढेर यसरी बस्नु भएको छ। कतिको रमाइलो लागेको छ नि हजुरहरूलाई? रमाइलो लागेको छ कि बिजोग लागेको छ?
यो त कुल कुल मौसम होइन, पाइरहेको छैन।
भर्खर पानी परेको, यस्तो असिना नि परेको छ है।
म तपाईँसँग गएँ फोटो भिडियोमा कस्तो राम्रो आउँदो रहेछ है फोटो।
यति चिसो छ, भर्खरै पानी परेको। यस्तो राम्रो छ है सैलुङ डाँडा। यो चिसोमा यसरी आउनुभएको हामी देख्न सक्छौँ। यस्तो समयमा साँच्चीकै धेरै गाह्रो छ होइन। हामी यहाँ पुग्न पर्ने ठाउँमा त्यहाँ मान्छेहरू उभिनु भएको ठाउँसम्म पुग्यौँ, त्यसपछि यहाँबाट फर्क्यौँ, हामीले आउन सकेनौँ त्यहाँबाट चाहिँ। अनि एकदमै ठुलो पानी असिना होइन त्यो पर्यो, त्यसबाट पनि हामीले सामना गर्न पर्यो। र सैलुङ घुम्नलाई त राम्रो छ, तर एकदम पानी नपरेको टाइममा, बिहानको समय, हावा नलाग्ने समयमा चाहिँ आउँदा चाहिँ अत्यन्तै राम्रो हुन्छ। म त्यही भन्न चाहन्छु तपाईँहरू सबैजनालाई होइन।
पानी परिरहेको अवस्था छ, मौसम त क्लियर छैन होइन।